नमस्ते साथीहरू, म आज यहाँहरूलाई यो इशान कृषि पशुपन्छी फर्ममा यो चाहिँ होम गार्डन अथवा घरबारी बगैँचामा लगाएको बेसार कतिको फल्यो त? बेसार भन्ने बित्तिकै मसलाकी रानी भनेर चाहिँ बुझिन्छ। बेसारलाई विभिन्न खाने परिकारहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। नेपाली भान्सामा बेसारको ठुलो महत्त्व छ। त्यस कारणले चाहिँ हामीले अर्ग्यानिक बेसार उत्पादन गरेका छौँ र यहाँ चाहिँ इशान कृषि पशुपन्छी फर्ममा यो लगाइएको बेसार आज हामी खन्दैछौँ र हिजो पनि हामीले खनेका छौँ। यो बेसार भन्ने बित्तिकै तपाईँको चाहिँ अलिकति सेपिलो ठाउँमा अथवा चाहिँ बोट बिरुवाको तल पनि लगाउन सकिने र एकदमै राम्रो खालको बेसार चाहिँ हामीसँग छ र विगत 2-3 वर्षदेखि हामीले यसरी बेसार लगाइरहेका छौँ। फर्ममा हेर्नुहोस् त, यति ठुलो ठुलो पाँजा गरेको बेसार हामीसँग रहेको छ र यो कर्कुमिनको मात्रा पनि एकदमै राम्रो छ यसमा, 2.5-3%। ल हेर्नुहोस्, यति ठुलो ठुलो, यति मोटो मोटो, यति मोटो मोटो चाहिँ पाजा फलिरहेको छ बेसार। अब हामी यहाँनिर चाहिँ यति जमिनमा हामीले चाहिँ यति बेसार चाहिँ यहाँनिर चाहिँ उत्पादन गरेका छौँ साथीहरू। र हेर्नुहोस् यहाँनिर हाम्रो जमिन कति थोरै छ र यति जमिनमा यति धेरै बेसार फलेको छ, जुन बेसार चाहिँ एकदमै राम्रो छ। जमिन चाहिँ यति नै हो, हेर्नुहोस्, योभन्दा धेरै जमिन छैन हामीसँग। ल हेर्नुहोस्, लगभग लगभग यो क्षेत्रफलको हिसाबले करिब 4 धुर जति होला। 4 धुरमा करिब करिब हाम्रो चाहिँ 50 किलो जति बेसार चाहिँ 50-60 केजी चाहिँ बेसार चाहिँ आउँछ हामीलाई। गत साल पनि हामीले राम्रो उत्पादन गरेका थियौँ र थोरै अब म यहाँनिर चाहिँ बेसारलाई फेरि खनेर चाहिँ यहाँलाई देखाउँदैछु हाम्रो फर्ममा फलेको बेसार। र बेसारबाट थुप्रै चिजहरू चाहिँ बन्छ हेर्नुहोस् है। बेसारको अब सुठो बनाउन सकिन्छ बेसारलाई, यसलाई चाहिँ उसनेर यसलाई चाहिँ तातो पानी बोइल गरेर यसको चाहिँ बोक्रा यसलाई चाहिँ उसनेर चाहिँ घाममा सुकाउने, त्यसपछि यसको बोक्रा हटाउने र साथसाथै बेसारको तेल निकाल्न सकिन्छ, जुन तेल चाहिँ विभिन्न खालको कस्मेटिक लगायत चाहिँ मेडिसिनल महत्त्व बोकेको हुन्छ। यसलाई कर्कुमिन ओइल पनि भनिन्छ। कर्कुमिनको मात्रा चाहिँ बेसारमा 2.5 देखि लिएर चाहिँ लगभग 3% चाहिँ रहेको हुन्छ, जसले गर्दा बेसार पहेँलो गुण चाहिँ हुन्छ। र अब यहाँ चाहिँ मैले यहाँलाई बेसार यहाँ अलिकति खन्न बाँकी छ, खनेर देखाउँछु। ल हेर्नुहोस् है, जङ्गली जनावरले कम क्षति गर्छ यो बेसारलाई। जङ्गली जनावर लाग्ने क्षेत्रमा पनि तपाईँले बेसार लगाउन सक्नुहुन्छ, छाया बगैँचाभित्र पनि लगाउन सक्नुहुन्छ। प्रायः जसो बेसार चाहिँ लगाउनका लागि अब फागुन चैत्रदेखि लिएर हाम्रो यसलाई जेठसम्म लगाउन सकिन्छ। तराईमा, पहाडमा चाहिँ चैत वैशाखमा लगाउने चलन छ। ल हेर्नुहोस्, यसरी बेसार फलिरहेको छ। अब तपाईँहरूलाई पनि यस्तो बेसारको बिउ चाहिन्छ भने हामीलाई सम्पर्क राख्नुहोला। यो बेसार चाहिँ अब हामी धोएर यसलाई चाना बनाउँछौँ र त्यसपछि यसको पाउडर बनाउँछौँ। करिब करिब 7-8 केजी काँचो बेसारबाट हामीले 1-1.5 केजी चाहिँ पाउडर निकाल्छौँ र यो यसको भ्यालु चेनमा हामीले काम गरिरहेका छौँ साथीहरू। त्यस कारणले तपाईँहरूले पनि यो जङ्गली जनावर प्रभावित क्षेत्र बफर जोनहरूमा चाहिँ बेसारको व्यावसायिक खेती गर्न सक्नुहुन्छ। यसको राम्रो सम्भावना बोकेको बालीको रूपमा चाहिँ लिइन्छ र अहिले पछिल्लो समयमा यसबाट चाहिँ कर्कुमिन तेलहरू चाहिँ निकाल्ने, यसलाई चाहिँ आयुर्वेदिक महत्त्व बोकेको बाली भएको हुनाले हरेक भान्सामा यो तरकारी, विभिन्न खालको अचारहरू सान्नका लागि योबाट रङ पनि बनाइन्छ, यसको पहेँलो रङ पनि बनाइन्छ। र हामीलाई टन्सिल हुँदा, खोकी लाग्दा बेसार चाहिँ पोलेर खाने चलन पनि छ। यसले चाहिँ हाम्रो घाँटी स्वर खुलाउने काम गर्छ। ल हेर्नुहोस्, यसरी पाजाहरू फलिरहेको छ। यहाँहरूले पनि यस्तै आफ्नो घरबारी बगैँचामा आफूलाई आवश्यक पर्ने बेसार, अदुवा, त्यसपछि आएर चाहिँ पिँडालु जस्ता चिजहरू उत्पादन गरेर आत्मनिर्भर हुन सक्नुहुन्छ। जब हामी आफैले उत्पादन गर्दैनौँ तब हामीले चाहिँ स्वस्थ अर्ग्यानिक चिजहरू खान सक्दैनौँ। अर्ग्यानिक स्वस्थ ताजा चिजहरू खानका लागि सर्वप्रथम हामीले आफै खेती गर्नुपर्छ। त्यसका लागि चाहिँ हामी व्यावसायिक हुनुपर्छ, सृजनशील हुनुपर्छ। अब हामीले चाहिँ हाम्रा जमिनहरूलाई बाँझो रहने होइन, बाँझो रहने जमिनहरूमा यस्ता यस्ता चिजहरू चाहिँ उत्पादन गरेर यहाँहरूले राम्रो मुनाफा लिन सक्नुहुन्छ। र यसरी चाहिँ हामीले आफ्ना उत्पादनहरूलाई डाइभर्सिफाई गर्न सक्छौँ र जङ्गली जनावर प्रभावित क्षेत्रमा पनि यी बालीहरू लगाएर हामीले राम्रो मुनाफा गर्न सक्छौँ। र यो एकचोटि लगाएपछि तपाईँको यसको बिउहरू आफै घरमा राख्न सकिन्छ। ल हेर्नुहोस्, यस्तो राम्रो बेसार तपाईँहरूले देख्न सक्नुहुन्छ यो फर्ममा। यो कुखुरा हाँस लोकल कुखुरा सँगसँगै हामीले यहाँ फलफुल बगैँचाभित्र लगाएका छौँ। अझ यसलाई राम्रोसँग वातावरण दियो भने झन् राम्रो फल्थ्यो। ल हेर्नुहोस्, त्यस कारणले चाहिँ हामीले आफ्नो खेर जाने ठाउँलाई पहिचान गरेर त्यस्ता ठाउँमा चाहिँ यस्ता चिजहरू चाहिँ लगाएर फर्मको आम्दानी वृद्धि गर्न सक्नुहुन्छ। यही कुराहरू चाहिँ मैले यहाँहरूलाई राखेँ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ? यस्तै ज्ञानवर्धक सन्देशमूलक कुराहरू जान्नका लागि कृषि प्रविधि एकराज ओली नामको फेसबुक आइडी, इशान कृषि फर्म नामको युट्युब च्यानल, त्यसै कारण कृषि प्रविधि नामको टिकटकमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। धन्यवाद।